एउटा व्यवसायिक किसान पनि हो है। त्यो भएको हुनाले मेरो बारीमा चाहिँ हेर्नुहोस् न, मुन्टा छ, अलिअलि काँक्रो फल्न लागेको छ, बोडीहरू छ। हजुरहरूलाई चाहिएमा चाहिँ सम्पर्क गर्नु होला है। सम्पर्क गरेपछि चाहिँ म टिपेर लाने व्यवस्था चाहिँ मिलाइदिन्छु, कहाँ पुर्याउनु पर्ने हो। धेरै टाढा चाहिँ होइन, सक्नुहुन्छ भने ताजा खानालाई बारीमै आउनु होला। नभए पनि अब कहीँ अब अलिक परै बजारतिर कहीँ हुनुहुन्छ मेरो साथीहरू, मसित अब एड भन्नुभएको को को हुनुहुन्छ, उहाँहरूले चाहिँ हेर्नु होला। मेरो बारीबारी कलकलाउँदो अर्ग्यानिक भकारो छ यहाँ हेर्नुहोस्, मलको भकारो। त्यही भएर यो अर्ग्यानिक मलमा चाहिँ मैले उमारेको यो फर्सीका मुन्टा हेर्नु कलकल परेको छ। खाने भएदेखि अब चाहिन्छ भनेदेखि सम्पर्क गर्नु होला। हेर्नुहोस् यहाँ हाम्रो बारीमा यी भान्टा पनि छ। अब हेर्नुहुन्छ भने उची चिन्डा घिरौँला पनि फल्दैछ। उता घिरौँलापट्टि पनि हेरौँ न, यहाँ घिरौँला पनि यहाँ मजाले फल्न थालेको छ। पनि हेर्नुहोस् है, घिरौँला पनि फल्न लागिसकेको छ हजुर हाम्रो बारीमै। ल हेर्नुहोस् है, यहाँ घिरौँला छ। ल हेर्नुहोस् यहाँ तरकारीहरू। अनि अब यहाँनिर हेर्नुहुन्छ भने चिचिन्डा पनि छ है, हाम्रो चिचिन्डाको लहरा पनि छ यहाँनिर। ए चिचिन्डा पनि अब फल्न सुरुवात गर्न लागेको छ है, भर्खरै चिचिला छ, अब फल्छ। हेर्नुहोस् चिन्डो पनि फल्न लागिरहेछ। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् तरकारी। अब चाहिँ करिब करिब अब यसो सम्पर्क गर्दाखेरि कुनै न कुनै तरकारीको खाँचो चाहिँ हुँदैन हाम्रो बारीमा। अब यही नै चाहिन्छ भने चाहिँ होइन, फर्सी, घिरौँला, फर्सीको मुन्टा, घिरौँला, बोडी, अब काँक्राहरू पनि छ है। त्यहाँ काँक्रामा पनि हेर्छौँ एकचोटि। खुर्सानी पनि छ हाम्रो बारीमा, हेर्नुहोस् है। पहिला खडेरीले खायो भने अहिले चाहिँ फेरि पानी धेर भएर होला अलिक बोट मर्न लागिरहेछ। राम्रो खासै त्यति भएको चाहिँ छैन खुर्सानी चाहिँ, तर पनि छ। ल हेर्नुहोस् है हाम्रो बारीका काँक्रा हेर्नुभयो? ए हेर्नुहोस् त काँक्रा, हाम्रो बारीमा काँक्रा पनि फलाएको छ। मान्छे चाहिँ म पातलो छु, दुब्लो छु, देख्दा अहिले के गर्ने र भन्छन् है, तर म गर्न थालेँ भने चाहिँ आफ्नो आफ्नै तालले र आफ्नै सुरले म बिस्तारै सबै कुरो गर्दै जान्छु। त्यही भएर म करेला चाहिँ त्यसरी फलाएको छैन, भर्खर भर्खर सुरुवात हुन थालेको छ है करेलाको चाहिँ। हेर्नुहोस् है, करेला पनि फल्दैछ।
उहाँ छ, उहाँ छ, यता पनि छ है गाइज करेला।
काँक्रा त भाइ सबै पाकेछ, माली नाश भइगयो नि, फुटेछ क्या, पाकेन पनि।
काँक्रो त कति धेरै फल्या रहेछ। उहाँ छ।
त्यो हरियो चाहिँ अहिले नटिपाउँ, त्यहाँ दुईवटा तिनवटा रहेछ, त्यो नटिप, त्यो लगिदिउँला मिलन चोक क्या।
अँ टिप्छ नि त। किन?
ल हजुरहरू, मेरो बारीमा चाहिँ काँक्राहरू चाहिँ मैले हेर्न भ्याएको रहेछु गाईको व्यस्तताका कारण। गाईको ध्यान दिन गएँ म, कुरियन गाई पालेको छु, अलि भर्खर ब्याएका छन्, अनि त्यो भएर हेर्न भ्याइनँ छु। यति चाहिँ पाकिसकेछ काँक्रा, करेला भर्खर फल्ने सुरुवातमा छ, काँक्रा हरिया पनि छन् अलिअलि। यो पाकेको चाहिँ मैले टिपिदिएको अहिले आएर यसो बारीमा निरीक्षण गर्दाखेरि चाहिँ काँक्रा त पाकी पो सकेछ, टिप्न पनि फुर्सद छैन म। त्यही भएर हो, बच्चा बच्ची पढ्ने छन्, समयको अलिकति सदुपयोग गर्नलाई कम भयो मलाई। कस्तो त जुम्ल्या त हेर्नु है, बोडी पनि फल्दैछ हाम्रो बारीमा, हेर्नुहोस्। सधैँ नि कस्तो खडेरी परोस् चाहे जेसुकै होस्, आफ्नो खानाको लागि पनि म अर्ग्यानिक नै प्रयोग गर्छु। त्यही भएर म निरोगी र स्वस्थ पनि छु। त्यस्ता म दुब्लो पातलो भए पनि म एकदम स्वस्थ र मस्त खाने मान्छे, थोरै खान्छु, काम धेरै गर्छु, मेहनत गर्छु र आफ्नै बारीमा उब्जाएर आफ्नै मेहनत र नङ्ग्रा खियाएर खाने व्यक्ति परेँ म एउटा। जो जसुकैले जे भने पनि म आफ्नो पौरखमै रमाउने मान्छे। किन 2 रुपियाँ कमाउनलाई निकै गाह्रो छ, त्यो 2 रुपियाँ बाहिर खर्च गर्नुको साटो म बारीमै सदुपयोग गर्छु। अनि मेरो छोरोलाई मैले लिएर, किनभने व्यवसाय कसरी गर्नुपर्छ र के गर्नुपर्छ भन्ने कुरो मेरा छोराछोरीलाई पनि म सिकाउँदै जान्छु र भोलिका दिनमा रोजगारी सरकारी जागिर नपाए पनि व्यवसाय गरेर खान्छु भन्ने हिम्मत र आँटका साथ अगाडि बढ्न सकोस् मेरो छोरालाई, यही शुभकामना है।